स्थिति त्यो कला पनि छ उहाँसँग। कहिलेकाहीँ यो पनि चाहिन्छ राजनीतिमा, त्यो कला पनि चाहिन्छ। त्यो ममा कमी भएको कारणले मैले धेरै दुःख पाएको छु। र विशेष गरी मेरो प्रिय भाइ सोलुखुम्बु घर भएको विद्यार्थीको एउटा अत्यन्त सक्रिय नेता, नाम पनि नौलो छ, उद्योग राई भाइ। मैले अत्यन्त लामो समय भएको थियो, कतिपय गाउँहरूमा वडाहरूमा जान पनि सकेको छैन। यो आफ्नो घर ठाउँको धेरै तपाईँहरूलाई हजुरहरूलाई भेट्न नपाउँदा एकदमै न्यास्रोको अनुभूति भयो मलाई। अनि म पार्टीकै कामको सिलसिलामा सुर्खेत जाँदै थिएँ, त्यही बेला मैले आदरणीय पार्टी हाम्रो नगर सभापति विशेष गरी श्रीभक्त दाईलाई भने, यदि सम्भव हुन्छ भने 26 गतेलाई कस कसको आफ्नो कामको बेला छ, बिहाबारीको पनि सिजन छ, यो अरू काम पनि होला, त्यही पनि सम्भव भएका जति नगरपालिका भानु नगरपालिकाका पार्टीका नेता साथीहरूलाई एउटा सानो भेटघाट कार्यक्रम राख्न मिल्छ कि, त्यो चाहिँ कोसिस गर्ने हो कि भन्दा उहाँले हुन्छ भनिहाल्नु तुरन्तै। र विशेष धन्यवाद दिन चाहन्छु नगर सभापतिज्यूलाई र आज सहभागी हुनुभएका सबै आदरणीय नेता साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई सूचना गराउने अन्य सबै पार्टीका नेताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मूलभूत रूपमा मलाई अति न्यास्रोकै कारण थियो। र आज सुरुमै अब हाम्रो उद्धव भाइले आफ्नो विचार राख्नुभयो। उहाँको विचारले हाम्रा नेताहरूलाई, आदरणीय हाम्रा पूजनीय नै हुनुहुन्छ, ठुलो हरिबहादुर अधिकारी भन्छौँ हामी, दाइले एकदम जोसका साथ आएर भाइको भनाइलाई समर्थन गर्नुभयो। त्यस्तै अत्यन्त जुझारु नेता हुनुहुन्छ हाम्रो रणबहादुर दाई पनि, अहिले भानु वडा नम्बर 6 का पार्टी संयोजक पनि हुनुभएको छ। दाइको कार्यकालको शुभकामना पनि दिँदै दाइले पनि त्यही भावनालाई समर्थन गर्दै एउटा कुरो भन्नुभएको छ कि चाहिँ शङ्कर भण्डारी जस्ताहरूले आफूले पार्टीमा पाइन्जेल पाउने, नपाएपछि आफू पनि त्यस्तै पार्टीलाई के के भन्नुभयो। अत्यन्त गम्भीर कुरा छ त्यो, धेरै गम्भीर कुरा गर्नुभयो। दाइलाई नै साक्षी राखेर सबै नेता साथीहरूलाई म भन्न चाहन्छु, मैले धेरै भन्ने गरेको पनि छु। 74 सालको निर्वाचनमा, विशेष गरी आम निर्वाचनमा अथवा सङ्घीय र प्रदेश निर्वाचन सम्पन्न भई आएको परिणाम अनुसार तनहुँ जिल्लामा।